चाहिँ त्यस्तै टिकट काट्यो, अरूलाई कसैले नकाटिकन ठिकै छ, केही छैन। हामीलाई पनि दियौँ, हामीलाई पनि अब 25 रुपियाँ ठुलो भाइ होइन कि अरे, अब के भन्छ नि, टाढाबाट आइसकेपछि भनेर आएर दिएको, त्यही नि फेरि बेकारै छिरे जस्तै भयो त, त्यस्तै भयो। अब खासै इन्ट्रेस्टिङ आउला जस्तो लागेन मलाई, त्यही हो। जानको लागि निक्लिने क्रममा चाहिँ हाम्रो रेजिना दिदीले चाहिँ फेरि ढन्टेडा नङ टाँस्दैछिन् यहीँ।
भएन यार, म त निकाल नगर न।
टाँस टाँसा।
निकाल्छु कि भयो मासु चेपी। मेरो साथमा आशिका पनि हुनुहुन्छ उहाँ है। उहाँले नङ लाउनु सक्नु भएको छ अनि
शीतला परेपछि कालो देखिहाल्छ, घामले अलिअलि गोरो देखाइदिन्छ, त्यही हो त नि। असली रङ भनेको आफ्नो कालो हो, अनि के भन्छ नि, अब कालो भएर गोरो भएर भन्दा पनि त्यस्तो भन्नु पाइनँ होइन। पार्कभित्र आइसक्यौँ होइन, अनि पार्कमा आएको त अलिकति मजा आएन क्या है, रिग्रेट फिल भइरह्यो कि। अब रिग्रेट फिल भए पनि के भन्छ नि, घुम्नु पऱ्यो। यस्तै रहेछ कि पार्क चाहिँ। यहाँ एउटा घर रहेछ, भाइरल गरेर त्यही हो कि कुराकानी अरू। हेलो नमस्ते guys, welcome welcome back to my YouTube channel. सबैजना सन्चै आउनुहुन्छ होला, म पनि एकदम फाइन छु। आज चाहिँ next day with new video लिएर तपाईँहरूमा आज उपस्थित भइसकेको छु होइन। आशा छ सबैजना एकदम फाइन हुनुहुन्छ होला, म पनि एकदम फाइन छु। तर अलिकति चितवनको गर्मीले चाहिँ साह्रै कालो भयो। हुन त कालो त कालै हो पहिल्यैबाट, जे भयो नि अलिकति अझै बढी हो भनौँ न, केही छैन। तर अब जिन्दगीको गोरेटोमा कालो गोरो भन्ने कुरो भइरहन्छ, त्यस्तै हो, त्यस्तै हो। दुःख त थिएन, त्यो दुईचोटि जति आज फेसवास लाएर नुहाएँ, त्यही पनि फेरि ए मुख धोएँ त्यही चाहिँ। अनि आज चाहिँ हामी अस्ति मैले भन्थेँ नि त, आज चाहिँ हामी घुम्न जाने जाऊँ चट्ट नानीलाई पनि लिएर। अस्ति हामी तिनजना त गयो नारायणीको तिरमा सरर, को कोले भिडियो हेर्नु भयो कस्तो लाग्यो होइन। अनि चट्ट लाएर गयो, अनि आज चाहिँ नानी पनि लिएर जाने भनेर अनि गएको त नि। अहिले त ठ्याक्कै लु ठ्याक्कै 12 बजेर नि 20 मिनट गइसकेछ कि, ल हेर्नु न, 12:20 हुन लागिसक्यो। अनि हेलो रेजिना दिजु, वाट्सअप, नमस्ते, प्रणाम। आज उसलाई अलिकति सन्चो छैन कि बिचरा, अलिक गाह्रो गाह्रो माने बोल्नलाई, तर केही छैन। उसले आफ्नो स्वास्थ्य त्यस्तो हुँदा पनि हाम्रो लागि गइदिन्छु भने त्यही नै मेरो लागि चाहिँ एकदम खुसी कुरा। अनि टेक it, मेरो फुल ड्रेसअप देखाइदिनु पऱ्यो कि साथीभाइ त। कस्तो छ र गाइजहरू यो ट्र्याक भनिदिनु होइन। अनि ट्र्याक चाहिँ गिफ्ट हो क्या मेरो, यहाँ छन् गिफ्ट दिने मान्छेहरू एक दुईजना, तिनजना मध्ये खोइ को कसको कति कति पैसा पऱ्यो थाहा भएन, तर मेरो परेन, त्यही हो। म चाहिँ त्यसमा चाहिँ एकदम खुसी छु, मेरो परेन नि त, त्यही भएर। अनि त्यही भएर ल आज हामी अब जाने ठाउँ कता थाहा नै छैन मलाई चाहिँ। दाग देखिँदो रहेछ, लाइट बालेर भिडियो चट्ट फेरि त्यही ल। अनि त्यही हो ल, यस्तै छ भने गर्मी। अब घाम चाहिँ अहिले आज साह्रै आपतै छ, त्यही नै अब जाऊँ बिस्तारै। अनि बिहानबाट फेरि उठाइदियो भने ठिकै नङ लगाइदियो भनेर हैरान के फेरि। यसको फेरि नङ मैले लगाइदिएको, फेरि नङ देखाएर नङ फेरि राम्रो त देखिएन यसको त, दुई तिन थरी भयो, एउटै थरी नमिल्दो रहेछ। अनि तिन चार थरी भयो। रेजिना लगाऊ भने, रेजिना लगाऊ भनेको लाउँदैन भनेको अरे। अनि त्यस्तै छ ल, केही छैन। त्यही हेर्दै गर्नु होला, कतै नगइकन। नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु होला, एकदम कमेन्ट गर्नु होला है। ल त्यही हो। जानको लागि निक्लिने क्रममा चाहिँ हाम्रो रेजिना दिदीले चाहिँ फेरि ढन्टेडा नङ टाँस्दैछिन् यहीँ।
भएन यार, म त निकाल नगर न।
टाँस टाँसा।
निकाल्छु कि भयो मासु चेपी।
नङ टाँस्ने भन्यो भने त मासु किन टाँस्ने त नि। त्यही ल साथीभाइ, यस्तै छ जिन्दगानी, के गर्नु, हाँसी मरिलानु केही छैन है। ल अब जिन्दगीमा
रामपुरमा घुम्न पनि जान्छ क्या। अनि मेरो साथमा आशिका पनि हुनुहुन्छ उहाँ है। उहाँले नङ लाउनु सक्नु भएको छ। अनि आशिकाको ब्याग बोक्दैछु मैले, आफ्नो ब्याग यहाँ छ। अनि हामी जाँदैछौँ।
त्यही हो साथीभाइहरू, अहिले चाहिँ हामी चट्ट लाएर यहाँ पार्कभित्र आइसक्यौँ होइन। अनि पार्कमा आएको त अलिकति मजा आएन क्या है, रिग्रेट फिल भइरह्यो कि। अब रिग्रेट फिल भए पनि के भन्छ नि, घुम्नु पऱ्यो। यस्तै रहेछ कि पार्क चाहिँ। यहाँ एउटा घर रहेछ, भाइरल गरेर त्यही हो कि कुराकानी, अरू केही छैन। त्यो पुरै झारियो, घामै घाम सब। हामीसँग आउनु हुनेहरू सबै रिसाएर स्यान्टी भएर बस्नुभयो। अब वहाँबाट आइयो, अनि आएपछि फेरि यहाँ अलिकति ठाउँको मान्छेले चाहिँ हामीलाई भेदभाव गरेको टाढाबाट आएको भनेर। हामीले चाहिँ त्यस्तै टिकट काट्यो, अरूलाई कसैले नकाटिकन ठिकै छ, केही छैन। हामीलाई पनि दियौँ, हामीलाई पनि अब 25 रुपियाँ ठुलो भाइ होइन कि अरे, अब के भन्छ नि, टाढाबाट आइसकेपछि भनेर आएर दिएको, त्यही नि फेरि बेकारै छिरे जस्तै भयो। हेर्नु ल, केही छैन त नि, हेर्नु ल, छन पनि केही छैन। होइन रेजिना, के छ?
ठिक छ।
ठिकै छ भन्नु पऱ्यो, के छ? त्यही हो, अब फोटोसोटो खिचियो कि अब खै के भनौँ कसैलाई।
उसलाई के नै भन्न सक्छु र मैले यो जिन्दगीमा। अब एउटा चाहिँ एउटा भिडियो, एउटा दुइटा भिडियो सिडियो बनाइन्छ चट्ट लाएर, अनि भ्लग त त्यस्तै भयो। अब खासै इन्ट्रेस्टिङ आउला जस्तो लागेन मलाई, त्यही हो। अनि के छ, खाजा खानुभयो तपाईँहरूले? हामी त खाएन, अब एकछिन खाने हामी त एकछिनमा। अनि त्यही हो, अब एकछिनमा भेट्छु। अब उता घरमा जान्छौँ हामी चाहिँ, त्यो घरमा जान लाग्यो। अनि त्यो घरमा गएपछि नि भेट्छु, म त भेटघाट गर्नुपर्छ। अनि बाहिर गएर चटपट खाइन्छ होला। अनि आज हामी पनि फेरि जाने हो। अनि त्यही होला, उहाँ पिङ रहेछ कि यो के कस्तो हुन्छ अब, त्यही हो। खासै बनाउन नि मन लागेन कि त्यस्तो व्यवहार देखाएर खासै मन लागेन, ठिकै छ, केही छैन। ल ल, हामी चाहिँ अहिले घरभित्र आइसक्यौँ। यहाँ घरभित्र अरे, घरभित्र यो उसमा आइसक्यौँ। घर त्यो भ्यू टावर होला, भ्यू टावर होला सायद, तर कालो देखियो होला यहाँ होइन, डेन्जर कालो देखियो होला, किनकि अब कालो ठाउँ शीतलमा परेपछि कालो देखिहाल्छ, घामले अलिअलि गोरो देखाइदिन्छ, त्यही हो त नि। असली रङ भनेको आफ्नो कालो हो, अनि के भन्छ नि, अब कालो भएर गोरो भएर भन्दा पनि त्यस्तो भन्नु पाइन्न होइन। चट्टै हाँडी हाइवेको रोडको हेर्दै सर, त्यही हो। यहाँ रङडे पिङ छ, अब खोइ रङडे पिङ त खिचिन्न होला हामीले, त्यही होला। अहिले चाहिँ हामी, म चाहिँ घर आइसक्यो कि, म चाहिँ हिजो बेलुका आएको घर खासमा होइन। अनि अस्ति त्यहाँ भ्लग इन्ड हानेन कि, अब त्यहाँ घुम्न त घुमियो होइन, जे जस्तो भए पनि घुमियो, रमाइलो भयो भन्दा नि ठिकै भयो, तर अलिकति चित्त चाहिँ बुझेन त्यो मान्छेहरूले त्यस्तो व्यवहार गर्यो। 25 रुपियाँको लागि त्यस्तो कुरो होइन नि त होइन, अब 25 रुपियाँ त ठुलो होइन नि त हाम्रो लागि। अब चारजनाले 100 रुपियाँ दिनको लागि त अब खासै ठुलो कुरो होइन, जे भए नि सबैलाई सम्मान गरेको भए हुन्थ्यो अब भन्ने कुरो हो। ठिकै छ, अरूलाई भन्दा हामीलाई अलिकति त्यस्तो गऱ्यो, हामी टाढाको भएर होला सायद होइन, तर केही छैन। जो 25 रुपियाँको लागि अब त्यो केही नेभर माइन्ड होइन, मतलब भएन। अनि त्यही हो, त्यही हो, रमाइलो थियो त्यस्तै, त्यही हो, रमाइलो थियो। अनि त्यहाँ गइयो, चट्ट लाएर घुमफिर गरियो। त्यहाँ एउटा घर रहेछ, भ्यू टावर रहेछ, घर जस्तै भनौँ न, अनि त्यो चाहिँ रहेछ। अनि खासमा चाहिँ नाइट स्टेको लागि रहेछ कि नाइट उसको लागि रहेछ। अनि हामी दिनमा गएको, अनि घाम पनि लाग्यो, त्यस्तै भयो। अनि खासै राम्रो राम्रो गऱ्यो, अनि अलिक घुमफिर गरियो। अनि त्यही होला, भ्लग पनि त्यस्तै भयो, हेर्नुभयो होला होइन, अलिकति त्यही गुनासो त्यही हो, अब केही छैन, त्यही पनि अब भइसक्यो, नेभर माइन्ड भनिदिइसकेँ होइन। अनि त्यही घर आइसकेँ। अनि घरमा आएर हिजो बेलुका आएको घरमा चाहिँ राति राति आएको। अनि अस्ति भ्लग नि भ्याउन पाएन मैले, अस्ति भ्लग नि भ्याउन पाएन। अनि अस्ति भन्दा नि हिजो भ्लग नि भ्याउन पाएन। अनि त्यस्तै भयो त नि। अब मैले पहिलो भ्लगमा एक्साइटिङवाला आउँछु भन्थेँ, अब झन् एक्साइटिङ भनेको एकदमै एक्साइटिङवालै आयो, त्यस्तै गऱ्यो। अनि त्यही हो ल, अब फेरि आउँछ दुई चार दिनमा, ए दुई चार दिनमा भिडियो भ्लग आउँछ, अब आइ नै राख्छ कन्टिन्यू, किनकि अहिले त अब फोन पनि छ नि त, न्यू फोन छ होइन, जे भए पनि अब त्यति बेला फोन अलि यो बिचमा 2-3 महिना चाहिँ फोनै थिएन कि, फोनले अलिकति समस्या थियो, त्यो कारणले भ्लग भिडियोहरू आउनु पाएको थिएन, सर्ट भिडियोहरू पनि। अब चाहिँ आउँछ कन्टिन्यू, हेर्दै गर्नु होला। नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला होइन। अनि चाँडोभन्दा चाँडो 1K subscribe पुरा गर्ने इच्छा, सपना, चाहना छ मेरो, त्यो सपना चाहिँ पुरा गरिदिनु होला भन्दै चाहिँ भिडियो के कस्तो भयो, भिडियो के कस्तो भयो होइन, त्यति भन्दै आजको भिडियो त्यो अन्त्य गर्न चाहन्छु। Thank you for watching this video. Please like, comment, share and subscribe.